Good morning to all of you and welcome back to the new episode of vlog है त साथीहरू। सो आज पनि म तपाईँहरूको माझमा नयाँ भ्लगको साथ आइसकिसकेँ। काममा जानको लागि पनि एकदम रेडी अवस्थामा है, सामान रेडी भइसक्यो। अब दाइ आउनु बाँकी छ कि माथिबाट सामान बोकेर आउनुहुन्छ, त्यसपछि फाँडी कामतिर लाग्यो साथीहरू। अब कामतिरै भेटौँ है त। ल त साथीहरू, यहाँनिरको हाम्रो पहिलो काम भने सल्भ नहुने भएको छ है। बट्टा डाउन रहेछ, यहाँनिरबाट 16वटा युजर लगेको रहेछ है। यो पोलबाट 16वटै डाउन छ क्या, मतलब मेन लिङ्कै डाउन भएर रहेछ यो बट्टाको। त्यही भएर नहुने भयो, हामीले बनाउन नसक्ने भयौँ है। सो अब यहाँदेखि चाहिँ हामी अर्कोतिर लाग्छौँ। के गर्ने साथीहरू, गर्मी निकै छ धरानमा, अनि पुरा क्या त्यो गर्मीले गर्दा होला है चिलिक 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 पुरा जिउ घोच्दैछ। अब यहाँनिरको टिकट चाहिँ हामीले अर्कै टिमलाई एसाइन गरिदिएर हामी चाहिँ निक्लिन्छौँ। ल साथीहरू, अब लाग्यो ओह्रालो है ओह्रालो, सिमाना चोकतिर भेटौँ ल। सधैँ सधैँ होस् भनेर त भन्दिनौँ कि, तर कहिलेकाहीँ त यस्तो पनि हुनुपर्छ क्या। यहाँ नेट बनाउन आएको चलिराखेको रहेछ क्या अटोमेटिक। फेरि लाग्यो अर्कोतिर, यहाँको चाहिँ बनिसक्यो, बनिसक्यो भन्दा पनि अटोमेटिक चलिरहेको थियो है। अब अर्कोतिर भेटौँ है त। Back in third work location Bandar area है साथीहरू। फेरि पनि बाँदर एरियामा आइपुगेको छौँ है। यहाँनिरको हाम्रो काम पनि सकियो है, लुज भएको थियो बनाइदिउँ, टिभी पनि जोडिदिउँ। दा यहाँ पोल चढेर काम गर्दै हुनुहुन्छ है, माथि हेर्दै हुनुहुन्छ है। कन्टिन्यू काम चाहिँ भइरहेछ क्या साथीहरू हाम्रो। ल त गाइजहरू, अब भने खाजा ब्रेक है त, खाजा खाने त्यसपछि काममै भेटौँ है त एक घन्टापछि। ल है साथीहरू, धरानमा चाहिँ हावा हुन्डरी आँधी बेरी चल्नु थाल्यो है, पानी पर्नु थाल्यो अहिले। हेर्नु त यस्तो डेन्जर हावा चलेर पानी पर्दैछ कि के भन्ने र है। बसाइ भइरहेछ हाम्रो यहाँ मजाले, पुरा असिना पानी पो झर्नु थाल्यो यार धरानमा त। आँपहरू यति धेरै फुलेको थियो कि आँप लिची सबै झारिदिने भयो क्या। हेर्नु त कत्रो हावाहुरीको साथमा असिना पर्दैछ क्या अहिले मजाले। है भिजिसक्यो हामी पनि यहाँ बसेर बसेर ओतमा बस्दा पनि भिजिसक्यो है। खतरा पानी पऱ्यो अहिले चाहिँ, पुरा असिना सुद्धा हावाहुरी आएर अहिले चाहिँ रोयो क्या, फेरि घाम लाग्दैछ मजाले। हावाहुरीको करामत हेर्नु त, ब्लाङ ब्लुङै रुखै डाल्दैछ यहाँ। ऊ माथि ठाडो परिरहेछ है टुप्पाहरू, त्यहाँ ब्लाङ ब्लुङ बनाइदिएछ, घरमाथि ढलेछ रुखै। पानी भने रहिसकिसक्यो है, अनि हामी पनि काममा आइसकिसक्यौँ। टिभी समस्या छ यहाँनिर, त्यो मिलाउनु पर्नेछ। त्यो मजाले रुख ढलेछ है, ठुलो रुख ढलेछ, दानाको रुख ढलेर पुरा रोडै ब्लक हुने गरी ढलेछ है, घरमाथि थिचिरहेछ। फाइनल्ली साथीहरू टिभी समस्या पनि सल्भ भयो यहाँको। अब भने अन्तिम एउटा काम गर्छौँ एन्ड then त्यसपछि अफिस जान्छौँ के। आज हामीले डाइलग खानुपर्ने छ क्या। यहाँनिर हेर्नुहोस् त, पुरा जरैसँग उखलिएर पल्टी गएको छ क्या रुखै। अनि घरमाथि घर पुरै काचाकिचिक भएको छ यहाँनिर है। अनि यहाँ बिजुलीको तारमा पनि लागेछ, अनि टुप्पा भने बिजुलीको तारमा लागेको रहेछ है। त्यो टुप्पा टुप्पा चाहिँ काटिसक्नु भएको छ र पुरा मिलाउने काम गर्दै हुनुहुन्छ क्या। अझै रुख पुरै निकाल्नु पऱ्यो नि त, घर थिचिरहेछ। यहाँनिर चाहिँ यो 5G को ठाउँमा 6G router लगाउनु पर्ने, छिटै हुन्छ। ल हेर्नुहोस् है, 6G router setup पनि कम्प्लिट भयो। ल साथीहरू, अब चाहिँ लाग्यो अफिसतिर, भोलि भेटौँ ल।